हेलो फुलप्रेमी सम्पूर्णमा नमस्कार, कमलाको फुलबारीमा स्वागत छ। आज चाहिँ म धेरै समय पछाडि भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ मेरो फुलबारीमा कस्तो कस्तो फुलहरू फुलिरहेको छ अनि तिहारको समयमा सयपत्री फुलको अवस्था कस्तो थियो भनेर देखाउन लागिरहेको छु। तिहार आजबाट लगभग सकिएको छ, तर तिहारमा मेरो सयपत्री फुलको अवस्था हेर्नुहोस् न। मैले धेरै नै रोपेको थिएँ सयपत्री फुल चाहिँ, तर यसरी कोही भाले निस्किदियो, कोही चाहिँ फुलेकै छैन। कोपिलाहरू टन्नै लागिराखेको छ। यतातिर यसरी कोपिलाहरू बसेको छ, धेरै कोपिला चाहिँ छ, तर फुल्न सकेन। अनि मखमली फुलको अवस्था पनि यस्तो छ। यी गमलामा भर्खर यत्रो यत्रो कोपिला लागिराखेको छ के, हेर्नुहोस् न। तिहारमा त कामै दिएन नि, किनेर चलाउनु पर्यो। यस्तो छ यी। अर्को ठाउँ पनि म मेरो सयपत्री फुल देखाउँछु है त। यतातिर बोरामा पनि रोपेको थिएँ, यस्तो छ। यो पनि भाले नै निस्क्यो। अनि यता चाहिँ राम्रो छ है, राम्रो फुलेको छ यो चाहिँ, यस्तो छ। तिहार सकियो हेर्नुहोस्, यस्तो भइराखेको छ। अनि यतातिर पनि छ, यता टन्नै रोपेको थिएँ रोप्न चाहिँ, यता यस्तो छ हालत। कोपिला भर्खर छ, यसरी कोपिला बसिराखेको छ। यसरी यस्तो भयो मेरो सयपत्री फुलको अवस्था चाहिँ यस्तो छ हेर्नुहोस्। यतातिरको चाहिँ अलिअलि टिपेर चलाइयो, अलिअलि नै यता मजाले घामले भेट्ने ठाउँमा चाहिँ फुलेको थियो, अरू चाहिँ खासै फुलेन। रोप्न पनि यो कति वैशाखको महिनामा नै बिउ पनि छरेको थियो, अनि रोप्न पनि छिटै रोपेको, तर मेरो चाहिँ अहिलेको साल भएन सयपत्री फुल। हजुरहरूकोतिर कस्तो भयो, फुल्यो कि फुलेन, माइती पुज्न पाउनु भयो कि भएन? मेरो चाहिँ यस्तो भयो। मैले चाहिँ भाइटिकामा आफ्नो माइतीलाई लगाइदिन पनि पाइनँ अहिलेको साल। मेरो छोरीले चाहिँ छोरालाई लगाइदियो। मैले चाहिँ भाइटिका गरिनँ अहिलेको साल, अब अर्को साल मजाले भाइटिका गर्नेछु। यो पिकक फ्लावरसँगै पनि मैले चट्टसँगले यता चाहिँ यसरी यो सयपत्री फुलको बिरुवा चाहिँ रोपेको थिएँ। यहाँ यो पिकक फ्लावर रोपेको ड्रममा सयपत्री फुल पनि रोपेको, तर यो पनि फुलेन, हेर्नुहोस् न यस्तो छ। अनि यता पनि छ, यो पनि फुलेन। अब चाहिँ गोदावरी फुलको अवस्था हेरौँ है त। यो पनि हिजो अस्ति मैले चाहिँ तिहार अगाडि नै फुल्छ कि क्या हो भनिरहेको थिएँ, तर तिहारमा यत्तिको मात्रै फुल्यो। हेर्नुहोस् त, यो सेतो ठुलो ठुलो भएको फुल्दैछ भर्खर, यत्तिको फुल्यो हेर्नुहोस् त है। हजुरहरूकोतिर चाहिँ गोदावरी फुल कस्तो कस्तो छ, कुन कुन कलरको अनि कस्तो कस्तो छ? मेरोमा चाहिँ यो खालको छ एउटा सेतो, यता पनि यो पनि सेतो नै हो, कोपिला छ यसमा चाहिँ यसरी भइराखेको छ। अनि यो अर्को चाहिँ सेतो र प्याजी कलरको छिरबिरे हो, यो पनि मजाले कोपिला बसिराखेको छ। यो चाहिँ अलिकति सानो सानो फुल छ, मजाले टन्नै कोपिला त आएको छ हेर्नुहोस् न। यसरी कोपिलाहरू आइराखेको छ, यस्तो छ। यो त झन् कति अग्लो गएको भए यस्तो अग्लो छ कि, यति अग्लो गएको छ, यति अग्लो गएको छ। अनि यहाँ पनि सानो सानो कोपिलाहरू यसरी बसिराखेको छ, कोपिला बसेको छ। ओहो, यहाँ त कस्तो किरा लागिरहेको रहेछ नि त, लाई लागेको रहेछ, यसलाई औषधिको जरुरत परिराखेको रहेछ। तिहार बेला राम्रो फुलेन, अब पछि फुल्छ होला। अब मसँग यतिखेर फुलिराखेको फुल चाहिँ यो भिङ्का फुल सेतोबाट नै छ। भिङ्का फुल यसरी फुलिराखेको छ हेर्नुहोस् त। यो फुलेको चाहिँ एकदम धेरै भइसक्यो, दसैँ अगाडिबाट नै फुलेको हो। मजाले फुलिराखेको छ भिङ्का फुल यस्तो सेतोबाट। अनि यता रहेको छ प्याजी कलरको, यहाँ पनि फुलिराखेको छ। प्याजी भन्नु कि पिङ्क कलर भन्नु, हेर्नुहोस् न यसरी फुलिराखेको छ मेरो भिङ्का फुल। अनि अर्को रहेको छ फुल्ने फुल कलान्चो, अलि अलि फुल्दैछ। यो चाहिँ पोहोर मजाले फुलेको थियो अनि मैले प्रुनिङ गरिदिएको, अनि पछि आएको हो। यहाँनिर बिरुवा कति धेरै आएको रहेछ। मैले यसको हाँगाहरू निकालेर प्रुनिङ गरेको बेला हाँगाहरू निकालेर रोपिदिएको चाहिँ नर्सरी गरेको चाहिँ यस्तो भइराखेको छ है साथीहरू। यसरी प्रुनिङ गरेको बेला निकालेर रोपेको यत्तिको हुँदैछ, यस्तो छ। यसरी रोपिराखेको छु मैले, धेरैवटा रोपेको थिएँ तर अरू धेरै चाहिँ भएन। कति हिजो अस्ति साथीहरूलाई पनि दिएँ अनि यति छ मसँग चाहिँ अहिले, यस्तो भइराखेको छ। अनि यहाँनिर रहेको छ जेरेनियम फुलको बिरुवा, यो चाहिँ सेतोबाट हो। सेतोबाट पनि एकदम मनपर्ने के मलाई, अनि ल्याएर रोपेको यत्तिको भइराखेको छ। यो सँगै अरू कलरको पनि रोपेको थिएँ मैले, त्यो चाहिँ मरिहाल्यो। धेर छिटो रोपेछु कि बर्खामा पानीले सबै कुहेर गयो नि साथीहरू। अनि यहाँ रहेको छ फेरि भिङ्का। अनि मसँग चाहिँ अलरेडी यो कलरको त थियो नि त, अनि अर्को कलर आउँछ कि सोचेर रोपेको त फेरि सेम कलर आइदियो के, हेर्नुहोस् न यस्तो छ। अनि यो मखमलीको त यस्तो अवस्था चाहिँ, मखमली तिहारमा लगाउन पाइएन। अनि मैले यता भुइँमा पनि रोपेको थिएँ, यो पनि भएन खासै। मखमली फुल त हुँदै भएन नि त अहिले झन् मेरो, अलिअलि टिपेर चलाइयो थोरै थोरै, यस्तो भयो है मेरो चाहिँ। अनि यता रहेको छ मेरो सदाबहार फुल्ने फुल युफोर्बिया मिली फुल। यो फुल चाहिँ सधैँ सधैँ बर्खा हिउँदो जहिले पनि फुलिराख्छ, त्यही भएर मलाई चाहिँ यसको काँडा भए पनि रोप्न मन लाग्छ। अनि यसलाई चाहिँ धेरैवटा नै मैले रोपिराखेको छु। यहाँ पनि एउटा छ हरियो गमलामा, यो रातो फुलेको बेला कस्तो राम्रो हुन्छ। यहाँ थोरै एउटा अनि यता एउटा फुल्दैछ। यो चाहिँ पछि ठुलो भएको बेला कस्तो दामी देखिन्छ कि। यहाँ छ, यहाँ राखेको छु। अनि यहाँ रहेको छ मेरो जेरेनियम, एकदमै मिठो कलरमा छ। यो चाहिँ धन्न धन्न बचाएँ कि मैले, बर्खामा पनि मरेन यो चाहिँ। यसलाई अझै धेरैवटा बनाउनु मन छ, पछि बनाउँछु म। अनि यता रहेको छ मेरो जेरेनियम रातो रातोवाला, यसरी मजाले फुलिराखेको छ। यस्तो छ जेरेनियम। अर्को गमलामा रहेको छ अलिकति अर्कै कलरको रेड, अनि यहाँ पिङ्क कलरको फुलिराखेको छ। यहाँ पनि रेड कलरको छ। यसरी फुलिराखेको छ मेरो जेरेनियम फुलहरू। मैले बर्खामा अथवा योभन्दा अगाडि धेरै फुलहरू यो जेरेनियमको पनि रोपेको थिएँ, तर भएन कि मरिहाल्यो। अब फेरि कहाँ पाइन्छ ल्याएर रोप्नु पर्ला। कलर कलरको धेरैवटा रोप्न मन छ मलाई जेरेनियम फुलहरू चाहिँ, एकदमै धेरै मनपर्ने फुल हो जेरेनियम पनि। अनि यता रहेको छ फुल्ने फुल ब्लिडिङ हार्ट फुल। यसलाई यो पनि पोहोरको साल चाहिँ धेरै अग्लो गएको थियो नि त, अनि मैले प्रुनिङ गरिदिएको थिएँ। यो फेरि पछि पौलाएर कस्तो मजाले अहिले फुल्न थालिसकेको छ के मेरो यो गमलाको, यस्तो फुलिराखेको छ। यस्तो छ साथीहरू। अनि यहाँ पनि रहेको छ मेरो चाहिँ युफोर्बिया मिली फुल नै। हेर्नुहोस् त कस्तो मजाले फुलेको, आहा, यो सधैँ फुल्ने भएकोले क्या मलाई यो पनि मेरो फेभरेट फुल हो युफोर्बिया मिली फुल। यसरी फुलिराखेको छ। अनि यता पनि छ अर्को युफोर्बिया मिली फुल नै, यसरी फुलिराखेको छ। यस्तो छ। यिनीहरूको चाहिँ खासै त्यत्रो धेरै केयर पनि गर्नु नपर्ने के, पानी भएन भने पनि मर्दैन। तर यसको विशेषता भनेको चाहिँ घाम लाग्ने ठाउँमा चाहिँ राख्नु पर्यो, अनि यसरी सधैँ फुल्छ। यो मेरो घरको यस्तो कुनामा चाहिँ यसरी राखेको छु, घामले सधैँ भेट्छ यसलाई, अनि सधैँ फुल्छ पनि। अनि यहाँ रहेको छ अर्को कलरको, यो कलरको चाहिँ कति भइसक्यो रोपेको, अझै पनि सानो नै छ के। यसो अहिले सम्झिँदाखेरि चाहिँ, अहिले बुझ्दा चाहिँ मैले सानो बिरुवा ल्याएर यस्तो ठुलो पटमा, ठुलो गमलामा रोपेँ कि। अनि सानो बिरुवाहरू चाहिँ सुरुमा सानो बट्टामा हुर्काउनु पर्ने रहेछ अनि ठुलो गमलामा सार्नु पर्ने रहेछ। तर मैले चाहिँ डाइरेक्ट त्यो यति सानो बिरुवा चाहिँ यस्तो ठुलो गमलामा हालेकोले होला सायद ढिलो भएको जस्तो लाग्दैछ। अब त यो ठुलो गमला नै ठिक होला सोचेर मैले यसलाई चाहिँ सारेको छैन। यस्तो छ मेरो फुल्ने फुलहरूको अवस्था चाहिँ अहिलेको समयमा। अनि अब मेरो फुलबारीमा फुल्न लागेको भनेको लालुपातेहरू हो। यहाँ लालुपातेहरू यसरी राखिराखेको छु। लालुपातेहरू फुल फुल्न यसको फुल्न थालिसकेको छ, रातो रातो कलर आइसकेको छ। यस्तो अवस्था छ। म पछि यसको छुट्टै भिडियो बनाउने छु। यहाँनिर चाहिँ सँगै रोपेको लालुपाते यस्तो भइराखेको छ। के कारणले भयो म कारण खोज्दैछु। पछाडिपट्टि पनि मैले रोपेको छु, राखेको छु। यता यस्तो छ। आजको भिडियोमा चाहिँ विशेष तिहारको बेला कस्तो कस्तो फुलहरू फुलिराखेको छ भनेर देखाउन लागेको। अनि मेरो फुल्ने फुलहरू चाहिँ यस्तो रहेको छ। यी फुलहरू चाहिँ कस्तो कस्तो हो र यसको स्याहार कसरी गरिरहेको छु भनेर चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। आजलाई चाहिँ मेरो भिडियो यति नै। कमलाको फुलबारीमा हालिएको भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिँदै गर्नुहोला। आजलाई चाहिँ मेरो भिडियो यति नै। हवस् त, अर्को भिडियोमा अरू फुल अथवा फुलको केयरको बारेमा, मैले गरिरहेको केयरको बारेमा भिडियो लिएर आउनेछु। तबसम्मको लागि हजुरहरूको जीवन यो फुल जस्तै स्वस्थ रहोस् अनि व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। फेरि भेटौँला। Bye bye.